आज चाहिँ थोरै छ, नत्र एक हप्ताको ग्यापमा टिप्नु परेको थियो भने चाहिँ धेरै हुन्छ।
हजुर
यहाँ परदेखि त्यहाँसम्म यति अग्लो हुन्छ। गाउँघरमै हामीलाई त राम्रै छ, अब कृषिदेखि पनि अब धेरै थोरै भए पनि आम्दानी भइरहेको छ।
हजुर।
अब सहरमा भन्दा पनि म त के भन्छु भने सहरमा बसेको साथीहरूलाई पनि अब सक्नुहुन्छ भने गाउँमा आएर खेती किसानी गर्नु।
हजुर।
तर मैले अस्ति फोटोमा लगाएको चाहिँ यता यहाँको मात्रै लगाएँ, तर पारी पनि थियो, धेरै थियो। एक टिपाइमा धेरै भयो भनौँ न, एक पिकअप जति चाहिँ भयो। मैले ब्याचलरसम्म गरेँ।
ब्याचलर क्लियर गरेर अनि अहिले कृषि पेसातिरै।
हजुर हजुर।
महिलाहरू घर धन्दामा मात्रै लाग्यो भने घर परिवार चलाउन अलिक समस्या हुन्छ। नमस्ते, म माझा गरे। आज म इलाम जिल्लाको देउमाई नगरपालिकामा छु, सिमले भन्ने स्थानमा। र तपाईँले मेरो छेउमा यहाँ काँक्रा देख्नुभयो नि, यहाँ चाहिँ एउटा सानो रास छ, तर यो पछाडि म तपाईँलाई अर्को एउटा ठुलो रास भएको, ठुलो चाङ भएको काँक्राबारीमा लैजाँदैछु। र त्यो काँक्रा खेती गर्नुहुने करिब 27-28 वर्षीय एकजना चेली हुनुहुन्छ मसँग। म उहाँसँग सम्पूर्ण कुराकानी गर्नेछु। कसरी खेती सुरु भयो, कसरी विचार आयो र पढेपछि पनि माटो छुने रहर कसरी जाग्यो। आउनुहोस् है त, लागौँ कुराकानीतर्फ। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रक्षा राइ, देउमाई नगरपालिका 3 सिमले।
हजुर। ए, तपाईँ अस्ति आफू जत्रै काँक्राको राससँग फोटो खिच्ने मान्छे तपाईँ हो?
हजुर।
तपाईँको काँक्रा बारी पनि हेरौँ न।
काँक्राबारी चाहिँ यहाँ छ, अनि यहाँ एउटा, अनि अर्को टारमा छ, पर पारी छ, जानुपर्छ।
हजुर हजुर। ए, दुई ठाउँ छ।
हजुर
ए, यो काँक्रा खेती गर्नुभएको चाहिँ नि कति भयो तपाईँहरूले?
हजुर। काँक्रा खेती गरेको त त्यही 5-6 वर्ष जति भयो भनौँ न।
5-6 वर्ष जति भयो।
हजुर हजुर।
यो कुन जातको काँक्रा हो? हामी तपाईँकै काँक्रा खेतीमा छौँ, लटरम्म काँक्रा झुन्डिराखेका छन् होइन?
यो हजुर,
कुन जातको काँक्रा हो यो?
ओ काली काँक्रा भन्छ क्या र, काली काँक्रा।
काली काँक्रा।
हजुर हजुर।
ए, काली काँक्रा। ए,
अनि रोपेको चाहिँ धेरै वर्ष भइसक्यो, क्रस भएर लोकल लोकल पनि हुन आँटिसक्यो, तर पनि ठिकै छ अहिलेसम्म चाहिँ।
हजुर, ठिकै छ है।
हजुर
फल्न त मजाले फलेको रहेछ नि त अहिले पनि। अब लटरम्म होइन, सबैतिर झुन्डिरहेको छ, काँक्रै काँक्रा छ।
हजुर।
यो कति दिन अगाडि टिप्नु भएको थियो यसमा?
यो 3 दिन अगाडि टिपेको र पनि अब फेरि बेच्ने बेला, टिप्ने बेला भइसक्यो भनौँ न।
अब टिप्ने बेला भइसक्यो।
हजुर।
कुन साइजको काँक्राहरू चाहिँ निकाल्नुहुन्छ तपाईँहरू?
हामी ठिक्क ठिक्क अब यो साइजकोहरू, यो साइजको, अनि योभन्दा जस्ट ठुलोहरू, यस्तै यस्तैहरू।
हजुर हजुर। ए, यसैहरू निकाल्नुहुन्छ है।
हजुर
अस्ति तपाईँले त्यो काँक्रासँग फोटो खिच्नुभयो नि, कति काँक्रा थियो त्यो चाङमा?
हजुर। लगभग 600-700 क्रस थियो।
700 क्रस थियो एक टिपाइमा।
हजुर, एक टिपाइमा। अनि तर मैले अस्ति फोटोमा लगाएको चाहिँ यता यहाँको मात्रै लगाएँ, तर पारी पनि थियो, धेरै थियो।
हजुर,
एक टिपाइमा धेरै भयो भनौँ न, एक पिकअप जति चाहिँ भयो।
एक पिकअप एक टिपाइमा त्यति खेती गर्नुहुन्छ।
हजुर हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
म 27 अहिले।
27 वर्ष हुनुभयो।
हजुर।
यो तपाईँको माइती घर कि कर्म घर?
मेरो कर्मघर।
ए, कर्म घर। माइती चाहिँ कहाँ हो?
माइती चाहिँ मेरो यही देउमाई नगरपालिका 4 मङ्गलबारे मजुवा भन्छ।
मङ्गलबार मजुवा भन्छ।
हजुर
ए, तपाईँको यो कर्म घर। तपाईँ माइतीमा नि खेती गर्नुहुन्थ्यो यसरी?
हजुर। माइतीमा हल्का गरिन्थ्यो यस्तो, अब व्यावसायिक रूपमा चाहिँ खेती गरेको थिएन, यहीँ आएर मात्रै हो।
हजुर। यहाँ आएर चाहिँ व्यावसायिक रूपमा थाल्नुभयो।
हजुर।
यो काँक्रा चाहिँ कुन महिनामा रोप्नुभयो तपाईँहरूले?
काँक्रा चाहिँ हामीले फागुन महिनामा रोपेको।
फागुन महिनामा रोप्नुभयो है।
हजुर
ए, जस काँक्रा अघि तपाईँको अर्को बगानमा हेर्दा पनि लटरम्म थियो होइन, यहाँ पनि लटरम्म छ।
हजुर।
आज टिपाइ हो?
आज टिपाइ छ।
ए, यो ठाउँ छ नि, जस्तो यो ठाउँबाट चाहिँ कति टिप्नुभयो एकचोटिमा? कति टिप्नुहुन्छ, कति बेला हुन्छ?
हामीले एक लटमा चाहिँ 400 450को हाराहारीमा टिप्छौँ।
400 450।
हजुर।
अहिले बजार मूल्य के छ नि?
अहिले बजार मूल्य चाहिँ नाजुकै छ भन्नुपर्छ, प्रति गोटा 20 रुपियाँमा जान्छ।
नाजुक कति प्रति गोटा 20 रुपियाँमा अहिले यहाँबाट बिक्छ।
हजुर।
तपाईँ एकदमै भाइरल भएको ठाउँ चाहिँ कहाँ हो?
भाइरल भएको ठाउँ चाहिँ यहीँ परतिर हामीले यो काँक्रा टिपेर मिलाएको थियौँ, त्यहीँ।
हजुर। त्यो फोटो पनि साह्रै धेरै नै पो हेर्नुभयो त नि।
हेर्नुभएछ भने।
हेर्नुभयो 27 वर्षमा अब जे होस् यही गाउँठाउँमा गाउँमै बसेर कृषिमा लाग्नु भएको छ।
हजुर हजुर।
कस्तो छ तपाईँको कृषि अनुभव पनि सुनाइदिनुहोस् न मलाई, कतिको समस्या छ कृषिमा चाहिँ?
कृषिमा त समस्या पनि छ।
हजुर, तपाईँले प्रत्यक्ष आफूले भोग्नुभएका कुराहरू भनिदिनु न।
अब आफूले भोगेका कुराहरू त त्यही हो, राम्रो बजारीकरणहरू छैन।
हजुर
अनि काँक्राहरू हामीले अब यस्तो धेरै मेहनत गरेर रोप्दै गर्दा होइन
हजुर।
एकदम सस्तोमा जान्छ। त्यही हो
बजारको समस्या छ।
बजारको समस्या।
अनि पेमेन्टहरू चाहिँ यस्तो काँक्राको क्यास हुन्छ कि क्रेडिट हुन्छ, के हुन्छ यो?
क्यास त हुँदैन, अब यहाँदेखि अहिले लानुहुन्छ अनि उता बजारी भाउ बुझेर आउनुहुन्छ नि त।
हजुर। ए ए
अब दिनै भाउहरू पनि फरक पर्छ, अनि त्यही भएर उहाँहरूले बिक्री गर्नुहुन्छ हाम्रो यहाँ लाने मान्छेहरूले।
हजुर।
अनि बिक्री गरेर आएर चाहिँ अब यो अस्ति हामीले 3 दिन अगाडि टिपेको थियौँ, अब आज टिपाइछ एक लट, अनि अस्तिको लटको पैसा दिएर अनि आज लानुहुन्छ, अनि आजको फेरि अर्कोचोटि आएर।
हजुर। ए भनेपछि जस्तो पहिलेको लटको आज दिनुहुन्छ अनि फेरि लानुहुन्छ, फेरि अर्को लटमा हुन्छ है।
हजुर हजुर।
आज अनुमानित कति काँक्रा निस्किन्छ होला यो बगानमा, अनुमान गर्नुभएको छ?
आज चाहिँ अनुमान त्यस्तै 300-400 जति मात्रै निस्किन्छ होला, किनभने यो चाहिँ अलिक छिटो टिपाइ भयो।
हजुर।
अलिक धेरै ग्याप थियो भने चाहिँ हुन्थ्यो। अनि फेरि मौसम पनि त्यस्तै छ, अलिक चर्को घाम लाग्दै थियो, हिजोदेखि चाहिँ हल्का पानी परिरहेको छ, मौसमले साथ दिएको छ। आज र टिप्नु बाँकी थिएन भने चाहिँ 1-2 दिन पछाडि चाहिँ अलिक हुन्थ्यो।
हजुर हजुर।
आज चाहिँ अलिक थोरै हजुर, फेरि टिपाइ पनि छिटो भयो नि त।
आज अलिक कम होला जस्तो छ। तपाईँले अध्ययन चाहिँ कति गर्नुभयो?
मैले ब्याचलरसम्म गरेँ।
ब्याचलर क्लियर गरेर अनि अहिले कृषि पेसातिरै।
हजुर हजुर।
जस्तो अब तपाईँले यो कृषि पेसा गरिरहनु हुँदाखेरि होइन, जस्तो तपाईँ अहिले त आफै प्राविधिक जतिको भइसक्नुभयो होला काम गर्दा गर्दै।
काम गर्दा गर्दै अब प्राविधिक सँगै चाहिँ सँगै बसेर परामर्श नलिए पनि त्यत्तिकै गरेर अब आफै भनौँ न।
हजुर। अहिले कति रोपनी जति होला काँक्रा खेती?
काँक्रा खेती त्यस्तो रोपनी नै भन्ने चाहिँ फ्याक्ट चाहिँ थाहा छैन, तर यहाँ झ्याङ गन्नु त गन्छौँ, तर यहाँ चाहिँ एकदम धेरै रोपेको छ, त्यस्तो गनेको पनि छैन यहाँ चाहिँ।
कस्तो यो झ्याङ गर्नुहुन्छ तपाईँहरू? कति रोपियो रोपियो?
पारी हजुर
जे होस् ठुलो बगान छ।
ठुलो बगान छ, त्यही भएको भएर चाहिँ।
जे होस् काँक्रा खेतीमा लाग्नु भएको छ, कृषि समग्रमा कृषि नै भनौँ न। अरू के के छ काँक्रा अलावा चाहिँ के के गर्नुहुन्छ?
कृषि हजुर। काँक्रादेखि बाहेक हल्का किबी खेती पनि छ।
हजुर
त्यस्तो धेरै नभए पनि एउटा टारमा चाहिँ किबी छ, अनि त्यस पछाडि खुर्सानी, अकबरे खुर्सानी हुन्छ नि, त्यस्तो अलिअलि छ।
हजुर। ए त्यसो पनि अलिअलि छ।
हजुर
यो काँक्रा खेती गर्दै गर्नु हुँदाखेरि यसमा हुने मुख्य समस्या तपाईँले केही महसुस गर्नुभएको छ? के आयो मुख्य समस्या? जस्तो भन्न खोजेको किरामिराहरूको कुराहरू, जस्तो यो बोट बिरुवासँगै प्राविधिक के अरे सम्बन्धित कुराहरू तपाईँले के के महसुस गर्नुभयो?
हजुर। त्यस्तो समस्याहरू चाहिँ अब हामीले ठ्याक्कै बिरुवा रोप्ने बेलामा चाहिँ मौसम त्यतिखेर चाहिँ खडेरीको टाइम हुन्छ, अनि त्यतिखेर बिरुवा रोप्दा चाहिँ बारी अब चिसै छ भने चाहिँ बिरुवा जाग्ने भयो। अनि फेरि मौसमले साथ दिएन, त्यतिखेर बिचमा पानीहरू आएन भने चाहिँ हामीले पानीहरू सिँचाइहरू पनि गर्नुपर्ने हुन्छ।
हजुर।
अनि सिँचाइको अलिक अभाव भएको कारणले चाहिँ कति ठाउँ मर्ने हुन्छ, अनि त्यसमा चाहिँ फेरि रोप्नु पर्ने हुन्छ।
हजुर। पानी चाहिँ यसमा बोकेरै पनि हाल्नुपर्छ होला नि बिरुवा जोगाउन?
त्यस्तै हो पानी हजुर बोकेर पनि हाल्नुपर्छ, अनि पाइपदेखि लिएर पनि यहाँ खोल्सी छ सानो, त्यहाँदेखि पाइपदेखि लिएर पनि लाउन सकिन्छ।
हजुर। ए पाइपदेखि लिएर पनि लाउनुहुन्छ।
हजुर
अनि यो अब यही अब यो फुल फुलिरहेको छ होइन, यसमा यहाँनिर चाहिँ एउटा पत्तामा जस्तो यो के देखिरहेछ किरा जस्तो होइन, यसको उपचार चाहिँ कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ यसलाई उपचार?
हजुर। हामीले उपचार चाहिँ ठ्याक्कै यसलाई चाहिँ यो किराहरू लागेको जुन पातहरू छ नि त्यसलाई चाहिँ हामीले काटेर फ्याँक्छौँ।
हजुर हजुर
अनि ट्र्याप भन्ने हुन्छ एउटा किरालाई, त्यहाँ किराहरू चाहिँ त्यो ट्र्यापमा फस्छ क्या, अनि हो त्यो ट्र्यापहरू पनि लगाइन्छ।
हजुर।
तर अहिले चाहिँ हामीले लगाएको छैनौँ भनौँ न, त्यही पातहरूलाई कैँचीहरूले काटेर चाहिँ फ्याँक्ने गरेको छौँ।
ए ए अनि यो जस्तो यहाँनिर त्यो प्लास्टिक बाँध्नु भएको छ नि यसमा, यो चाहिँ के को लागि बाँध्नुभयो?
हजुर।
यो चाहिँ हामीले बिउको लागि बाँधेको, अनि टिप्दाखेरि अब थाहा हुँदैन कुन बिउ राखेको कुन नराखेको भन्ने कुराहरू हुन्छ नि त।
हजुर।
अनि त्यही भएको भएर चाहिँ चिन्नुको लागि हामीले यसरी प्लास्टिकले बाँधेको।
ए, अब यो चाहिँ कतिको पाकेपछि बिउ हुन्छ? पुरै पहेँलो हुनु पर्यो, रातो?
हजुर, पुरै पहेँलो हुनुपर्छ पाक्नुको लागि चाहिँ, अनि चाहिँ हाम्रो बिउको लागि योग्य हुन्छ।
हजुर। ए, बिउको लागि अनि चाहिँ योग्य हुन्छ।
हजुर।
अब यो तपाईँलाई कहिल्यै जस्तो अब अरू साथीभाइ त यसो सहरतिर बस्छन् होइन, तपाईँकै साथीहरू पनि अब धेरै सहरतिर पनि हुनुहुन्छ होला होइन, यसो कहिले चाहिँ म अब कृषि गरिरहँदाखेरि म पनि सहरतिरै बस्या भए हुन्थ्यो जस्तो चाहिँ लाग्यो कि लागेन?
हजुर। हजुर।
त्यस्तो लाग्छ लाग्दैन?
त्यस्तो त लाग्दैन, किनभने अब गाउँघरमै हामीलाई त राम्रै छ। अब कृषिदेखि पनि अब धेरै थोरै भए पनि आम्दानी भइरहेको छ।
हजुर।
अब सहरमा भन्दा पनि म त के भन्छु भने सहरमा बसेको साथीहरूलाई पनि अब सक्नुहुन्छ भने गाउँमा आएर खेती किसानी गर्नुहोस्, यहाँदेखि पनि धेरै फाइदाहरू हुन्छ भन्न चाहन्छु।
हजुर। जस तपाईँको उद्देश्य चाहिँ गाउँघरमै बसौँ, कृषि पेसा नै हामीले अँगालौँ भन्ने तपाईँको उद्देश्य है।
गाउँघरमै बसे केही हुन्छ। हजुर। हजुर।
ए यहाँ हेर्दाखेरि होइन, अब ऊ त्यो परतिर कुनै सर्लक सर्लक झुन्डिएका काँक्राहरू छन्, कुनै कुनै चाहिँ अलिक बाङ्खुडे बाङ्खुडे पारेका बाङ्गा बाङ्गा पनि छन्।
हजुर। हजुर।
यो चाहिँ के कारणले होला?
यो चाहिँ किरा, एक खालको किरा हुन्छ, अनि त्यो किरा आएर यस्तो यहाँ बिचतिर बस्दिन्छ क्या, अनि बसेर त्यहाँ अब अन्डा फुल्छ अरे, अनि त्यो फुल्दा चाहिँ त्यो बाङ्गो हुन्छ, त्यहाँदेखि फेरि छेड्दै छेड्दै भित्रैसम्म जाँदो रहेछ त्यो किरा चाहिँ।
हजुर। हजुर। हजुर।
अनि त्यसले चाहिँ बसिदियो भने पनि बाङ्गो हुन्छ। अनि प्लस अर्को चाहिँ अब बोटहरू बुढो हुँदै गएपछि।
ए, अनि राम्रो फल्दैन।
हजुर।
अब यो काँक्रा बिक्छ बिक्दैन? यो बिचमा अलि सानो भयो, अलि माथि पनि ठुलो छ, तल पनि ठुलो छ, यो बिक्छ?
यो बिक्नुको लागि चाहिँ अलिक योग्य छैन, त्यस्तै हो।
योग्य छैन है, यो बिक्दैन।
हजुर। हजुर।
यसलाई चाहिँ अब के काटेर गाईबस्तुलाई दिनु?
गाईबस्तुलाई नै दिन्छ यसलाई चाहिँ।
गाईबस्तु कति छ?
गाईबस्तु चाहिँ अहिले अलिक थोरै छ,
कति पाल्नु भएको छ?
दुई माउ छ।
ए, दुई गाईहरू छ।
हजुर। अनि सानो बाछीहरू छ।
ए हजुर। जे होस् ठिकै छ, पेसा राम्रै छ होइन।
हजुर।
यो जस्तो अब एक सिजन भनौँ न होइन, काँक्राको टिपाइ त अब यो एक सिजनकै हुन्छ होला कि यो अर्कोचोटि पनि गर्नुहुन्छ अब यो टिपिसकेर?
यो काँक्राको टिपाइ चाहिँ कस्तो हुन्छ भने मौसमले साथ दियो भने चाहिँ हप्ता 3-4 दिन 3-4 दिनको फरकमा हुन्छ।
हजुर, होइन मैले भन्न खोजेको चाहिँ जस्तो अब यो काँक्राको चाहिँ तपाईँहरूले टिपाइ सकिसक्नु भए पछाडि अथवा यो बोट मरिसके पछाडि चाहिँ अर्को टिपाइ ए अर्कोचोटि पनि रोप्नुहुन्छ कि यो सिजनमा रोप्नुहुन्न?
हजुर। हजुर।
एक सिजनमा एकचोटि मात्रै हो?
यो त एक सिजनमा एकचोटि मात्रै हुन्छ।
एक सिजनमा एकचोटि मात्रै हुन्छ।
हजुर।
ठ्याक्कै मलाई अङ्कमा भनिदिनु न कति चाहिँ हुन्छ, जस्तो अब एक सिजनमा काँक्राबाटै कति जति आम्दानी गर्न सफल हुनुभएको छ तपाईँहरू?
त्यस्तो ठ्याक्कै भनेर चाहिँ यकिन चाहिँ भएको छैन। जे होस् अब एक टिपाइमा त्यही 10-12 हजार 10-12 हजार गर्दै महिनामा धेरैचोटि टिपिन्छ।
हजुर।
अनि फेरि दामहरू पनि बजारमा अब हुन्छ नि, घटबढ हुन्छ।
बजार हेरिकन, भाउ हेरिकन होइन,
हजुर, भाउ हेरिकन। अनि ठ्याक्कै यति नै भनेर चाहिँ भन्न सकिँदैन।
जे होस् चित्त बुझ्दो छ आम्दानी, दुःख गरे अनुसार।
चित्त बुझ्दो चाहिँ छ।
अब हुन त आफूले सोचे जस्तो त पक्कै हुँदैन, बजार भाउ पनि अब सोचे जस्तो नहोला होइन, तर पनि ठिक चाहिँ ठिक छ,
हजुर, ठिकै छ भन्नुपर्छ।
ठिकै छ है।
हजुर।
ए, अब जस्तो अहिलेको पढे लेखेका मान्छेहरूले त माटो छुँदैन नि, तपाईँले चाहिँ माटै छुनुभयो।
माटै छुको अब त्यो हुन्छ, आफआफ्नो विचारको कुराहरू हो। अनि उहाँहरू पनि पढेर अब केही गर्छु भन्ने हुन्छ होला।
हजुर।
मलाई चाहिँ अब यो कृषि पेसामा आबद्ध हुनु मन लाग्यो, त्यही हो। अब आफआफ्नो विचारको कुराहरू पनि हुन्छ।
तपाईँ भाइरल हुनुभएको ठाउँ यही हो नि?
हजुर, यही हो।
यसरी नै चाङ लाउनु भएको थियो अस्ति पनि?
यसरी नै चाङ लगाएको लाउनु चाहिँ।
हजुर। अस्तिको चोटि त्यो चाङमा कतिवटा काँक्रा थियो हिसाब गर्नुभएको थियो?
अस्तिको चोटि त धेरै थियो, यसपालि चाहिँ टिपाइ अलिक छिटो भयो नि त।
हजुर।
अब 3 दिनको ग्यापमै हामीले टिप्यौँ, अनि त्यो भएको भएर चाहिँ आज चाहिँ थोरै छ, नत्र एक हप्ताको ग्यापमा टिप्नु परेको थियो भने चाहिँ धेरै हुन्छ।
हजुर। हजुर।
यहाँ परदेखि त्यहाँसम्म यति अग्लो हुन्छ।
हजुर।
अब आज चाहिँ एक हप्ता नबित्दै 3 दिनमा टिप्नु परेको भएर चाहिँ अलिक थोरै छ।
आज अलि थोर नि, र पनि आज यहाँ कति जति निस्किन्छ होला यसो हेर्दाखेरि?
हजुर।
आज निस्किन्छ, धेरै नै निस्किन्छ, 300-350 जति चाहिँ निस्किन्छ।
300-350 निस्किन्छ है।
हजुर।
जे होस्, यो काँक्रा खेतीले पनि तपाईँलाई चाहिँ राम्रै गरेछ, थाहा भएछ।
राम्रै गऱ्यो भनौँ न।
के विषय लिएर पढ्नु भएको थियो तपाईँले?
मैले कमर्स लिएर पढेको थिएँ,
कमर्स लिएर पढ्नुभएको, एग्रिकल्चरमा आउनुभयो?
एग्रिकल्चरमा आइयो।
पढेको जुन आफूले जुन विषय लिएर पढेको हुन्छ त्यो फिल्डमा काम गर्न चाहिँ पाइँदैन है नेपालमा।
त्यो फिल्डमा अलिक पाइँदैन, त्यही हो। अब आफूले पनि प्रोसेस त गर्नुपर्छ, तैपनि अब आफ्नो मान्छे भए जस्तो चाहिँ नहुने।
हजुर। माइती घरमा कतिजना हुनुहुन्छ? को को हुनुहुन्छ घरमा?
माइती घरमा भाइ अनि बहिनी हुनुहुन्छ, अनि ड्याडी मम्मीहरू हुनुहुन्छ।
ए भाइ बहिनी ड्याडी मम्मी हुनुहुन्छ।
हजुर।
ए यहाँ कतिजनाको परिवार छ तपाईँहरूको?
यहाँ मसँग चाहिँ 6 जनाको परिवार।
तपाईँसँग 6 जनाको परिवार।
हजुर।
हस्बेन्ड के गर्नुहुन्छ?
हस्बेन्ड चाहिँ अहिले नेपाल आर्मी हुनुहुन्छ।
ए नेपाल आर्मी हुनुहुन्छ।
हजुर।
ए ठिक छ। जे होस्, अब तपाईँहरूले सबैले आफूले चाहिँ जिम्मेवारी लिएर एक एकवटा काम गर्नुभएको छ।
हजुर। एक एकवटा काम।
ठिक छ त। जस्तो अब श्रीमानको कमाइ बच्यो भने पनि होइन, आफूले कृषिबाटै केही गर्न सकियो भने पनि त्यो चाहिँ अब जगेर्ना हुन्छ नि त होइन?
हजुर। हजुर।
कहिलेकाहीँ भन्नुहुन्न ए कृषि नगरौँ है भन्ने चाहिँ भन्नुहुन्छ कि भन्नु हुँदैन?
त्यस्तो त भन्नुहुन्न, उहाँदेखि पनि धेरै सपोर्ट आएको छ भनौँ न।
हजुर। ए कृषिमा उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ, काम गर्नुपर्छ भन्ने कुरा आउँछ।
हजुर। काम गर्नुपर्छ। अब म पनि कस्तो भने श्रीमानको पैसामा भन्दा पनि अब आफूले नै केही गरौँ होइन, आफू नै आत्मनिर्भर हुनुपर्छ भन्ने चाहिँ मेरो लक्ष्य हो।
हजुर, तपाईँको लक्ष्य त्यो है।
हजुर, त्यही भएको भएर चाहिँ मैले पनि गरेको।
हजुर। कसैसँग जस्तो अब सबै मिलेर घर परिवारमा काम गरियो भने घर परिवार चलाउन पनि सहज भयो नि त होइन?
चलाउनु पनि हजुर सहज हुन्छ।
हजुर। ए यो कति बजी लान्छ अब गाडी आएर?
अब 1-2 बजीतिर त आइहाल्नुहुन्छ लाग्छ।
ए 1-2 बजी आएर लानुहुन्छ?
हजुर।
ए यो चाहिँ अब बिर्तामोड जान्छ होला नि?
बिर्तामोड जान्छ यो चाहिँ।
हजुर। काँक्रा यो चाहिँ जस्तो अब सिजन अलि जस्तो टिपाइ पछौटे पछौटे हुँदै गएको भन्नुभयो नि, कुन महिनासम्म चाहिँ टिप्न सकिन्छ यहाँ अब?
हजुर। अब मौसमले साथ दियो भने, अब घामहरू लागेन भने चाहिँ, खडेरीहरू भइदिएन भने चाहिँ हामीले अब कति भने 6-7 टिपाइसम्म चाहिँ टिप्न सकिन्छ जस्तो लाग्छ।
हजुर। अब 6-7 टिपाइ हुन्छ है।
हजुर।
ए अहिले पनि उरुङ भइगयो नि काँक्रा त नि।
भयो।
यहाँ यति उरुङ भयो, पल्लो बगानमा पनि टिपाइ चल्दैछ नि,
अब हजुर, अर्को बगानमा पनि टिपाइ चल्दैछ, त्यहाँ चाहिँ अलिक हुन्छ कि भन्ने लाग्छ।
त्यहाँ पनि उरुङै हुन्छ, योभन्दा अलि ज्यादा हुन्छ होला नि।
हजुर।
ए ल, तपाईँको फोटो त्यसै भाइरल भएको होइन रहेछ हौ। तपाईँको अर्को बगानमा हामीले सुरुमा तपाईँसँग कुराकानी गरेको बगानमा आइपुग्यो है।
हजुर।
बाटोको छेउमा चट्ट किवी पनि लाउनु भएको रहेछ होइन?
हजुर। यो किवी चाहिँ भर्खर भर्खरै लगाएको भन्दा पनि 3-4 साल भयो, फल्दैछ, भर्खर फल्दैछ यो चाहिँ।
हजुर, फल्दैछ। ए हुन्छ। अब तपाईँको यो जस्तो फलफुल खेती होइन, काँक्रा खेती सबै हेर्दै हेर्दै आइयो होइन।
हजुर।
जस्तो अब हामी कुराकानीको अन्त्यमा छौँ है। तपाईँले जस्तो मैले केही भन्न छुट्यो कि अथवा मैले तपाईँलाई सोध्न बिर्सेँ कि होइन, केही छ तपाईँलाई त्यस्तो केही कुरा लागेको छ मनमा?
त्यस्तो खासै त केही छैन।
त्यस्तो छैन है।
हजुर।
अब हामी जाँदा जाँदै जस्तो तपाईँ जस्तै उमेरको तपाईँको साथीभाइहरूलाई होइन
हजुर।
केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
साथीभाइहरूलाई के भन्न चाहन्छु भने हाम्रो यहीँ बसेर पनि कृषि पेसामा आबद्ध भएर पनि केही गर्न सकिन्छ भन्न चाहन्छु।
हजुर हजुर। हुन्छ, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।